यो सर्वोच्च निकाय हाम्रा लागि, जनप्रतिनिधिका लागि, सांसदहरूका लागि सम्मानित सदन नै हो। सदनको यो सेसनको पहिलो बैठकबाट नै, पहिलो दिनमा नै मैले प्रक्रियागत रूपमा सम्मान्य सभामुख महोदयलाई निवेदन नै दिएको थिएँ कि यो संविधानको कानुनको मकसद यो होइन, यो राजनीतिक प्रतिशोधका कारणले म जन्मनुभन्दा अगाडिको मेरो हजुरबुवाले आर्जन गरेको सम्पत्तिलाई पनि कसुर मानेर, मेरो विवाहभन्दा अगाडि मेरो श्रीमतीको सम्पत्तिलाई कसुर मानेर खालि सांसद पद कसरी निलम्बन गर्न सकिन्छ भन्ने दूषित मनसाय राखी दर्ता मात्र गरिएको, अदालतको ढोकामा टेकाइएको मुद्दाका आधारमा निलम्बन हुनु हुँदैन भनेर मैले आफ्ना कानुनी प्रावधान आफ्नो राखेको थिएँ।
सम्पत्ति शुद्धिकरण।
अब एउटा मान्छे सधैँ अदालतै जाने, सधैँ झैँझगडै गरिरहने भन्ने हुँदैन। पहिला संसदका विषय संसदबाटै निरूपण गरौँ भन्ने मेरो अभिप्राय हो। फेरि म कति ठाउँमा मुद्दा लड्दै हिँड्ने, जिल्लै पछि मुद्दा छ, फेरि अर्को मुद्दा हुँदा मैले यहीँबाट निरूपण होस् भन्ने अपेक्षा गरेको थिएँ। एउटा कुरामा सम्मान्यजी के सही हुनुभयो भने यसले चाहिँ भोलि प्रतिशोधको रूप लिन्छ है। भोलि यो हतियार प्रयोग गरेर सरकारको सङ्ख्या नै तलमाथि हुन सक्ने सम्भावना हुन्छ भन्नुभयो। मैले उहाँलाई भने त्यसभए आज सदनमा छलफल गरौँ न, एकपटकमा कतिजनासम्मलाई निलम्बन गर्न पाइने हो? किन मुद्दा टेकाइदिए त पुग्यो। मुद्दा टेकाइदिएछ, मुद्दा किनार लाग्न कति वर्ष लाग्छ यहाँ हामीलाई थाहा छैन। सम्पत्ति सोधे फेरि त्यो सरकारले गर्न सक्ने कुरा हो नि त, सरकारले कसैलाई सोध्नु परेन, किन यो त ट्रायलमै जान नपाइकन उता टेक्यो यता सूचना टाँसियो सक्यो भनेपछि यो त कुनै पनि सरकारले भोलि सरकार परिवर्तन हुँदा सरकारले अर्को पार्टीलाई किन आफ्नै पार्टीको अर्को चाहिँ प्रतिस्पर्धी नेता छ भने त्यसलाई पनि ल सिध्याउने हतियार बन्यो।
सिद्धाउने
त्यस कारणले यो मकसद होइन, यो चाहिँ यो अवस्थामा नजाउँ भनेर मैले यहीँबाट यसको समाधान खोज्नुपर्छ भनेर आज सदन यो सेसनको अन्तिम दिन पनि भएको हुनाले म यही प्रक्रियाबाट टुङ्गियोस्, राजनीतिक दलहरूसँग छलफल गरियोस् भनेर पुनः स्मरण गराउनको लागि आएको छु। उहाँ यो राजनीतिक हतियार बन्न सक्ने कुरामा उहाँ सचेत हुनुभयो र यसलाई उहाँले त्यहाँ चिन्तित हुनुभयो उहाँले।
चिन्तितै हुनुभयो भन्ने भयो तपाईँले।
तर अब यो राजनीतिक रूपमा पनि यसका ऐन अन्य विभिन्न ऐनहरू आकर्षित हुने कुराहरू के हुन् कसो हुन् छलफल गरौँ, कानुनी उपचारका लागि पनि ठाउँ राख्नुहोस् लगायतका सद्भावपूर्ण ढङ्गले उहाँले सकारात्मक रूपमा लिनुभयो र केही छलफल गर्ने प्रयासमा अझै गर्छु भनेर भन्नुभएको छ। यही नै कुराकानी।